म चाहिँ यति बेला बाहिर निस्केको छु। आज चाहिँ मेरो बिदा थियो गाइज। सो एउटा छ्यास भ्लग गरौँ भनेर चाहिँ अस्तिदेखि म तयारी गरिरहेको थिएँ। अस्तिको दिन चाहिँ म भ्लग गर्न पाएन, काममा भर्खर कामदेखि निस्केको हुनाले, अनि पछि चाहिँ रुममा आउने क्रममा त्यति टाइमले चाहिँ साथ दिएन। सो that म चाहिँ एउटा छोटो क्लिप आइफोन 16 प्रो किनेदेखि पछि चाहिँ भ्लगिङ गर्न नपाएको भन्ने कुराको क्लिप चाहिँ राखेको थिएँ। सो यो आइफोन 16 प्रो म्याक्स किनेदेखि चाहिँ म भ्लगिङ गर्न पाइरहेको थिएन। अहिले चाहिँ म त्यही प्रो म्याक्सदेखि भ्लगिङ गर्दै छ्यास्स यो मकाउको एउटा भित्री सहरमा चाहिँ हिँडिरहेको छु। सो पानी परेको छ, आज चाहिँ जाडो सुरु भइसकेको छ यति बेला मकाउमा। सो यो चाहिँ ताप्सेक हो, देख्न सक्नुहुन्छ, ताप्सेक पार्क मकाउको ब्याकग्राउन्डमा। यतिखेर चाहिँ ताप्सेकमा कोही पनि छैन खासै मानिसहरू, किनकि पानी परेको हुनाले। अनि पानी जाडो, यति बेला बाहिर त्यति धेरै मान्छेहरू छैन। एक्चुअली म चाहिँ हिँडेको चाहिँ मेरो घडी बनाउन हो, मेरो घडी बिग्रेको छ गाइज। तिज कार्यक्रममा चाहिँ मादल बजाउने एउटा कोटा पाएको थिएँ मैले। त्यो मादल बजाउने कोटामा चाहिँ मादल बजाउँदा हातको घडीको पिन फुस्केको हुनाले छ्यास्स त्यो घडीको पिन हालौँ भनेर चाहिँ म हिँडिरहेको छु। सो घडीको पिन पनि हाल्ने र यो विभिन्न दृश्यहरू केही देख्यो भने सँगसँगै अवलोकन गर्ने र यहाँहरूलाई पनि गराउने भनेर चाहिँ म निस्केको हो आज चाहिँ। आज एक्चुअली मेरो बिदा, म भनिसकेँ भने तपाईँहरूलाई। अस्तिको दिन म तपाईँहरूलाई एउटा भ्लग गर्ने प्रयास गर्दै थिएँ, त्यो दिन अलिकति टाइम मिलेन। मकाउमा यस्तै हो, काम गर्ने सिलसिलामा चाहिँ काम चाहिँ पहिलो प्राथमिकतामा पर्छ भने भ्लगिङ चाहिँ ऱ्यान्डम यतिकै हिँडिरहेको बेलामा गर्न मिल्ने चिज रह्यो, समय मिलाएर। तिज कार्यक्रमको दिन चाहिँ मादल बजाउने छ्यास्स त्यो कोटामा मादल त हामीसँग थिएन गाइस। साथीहरूले रमाइलो गरेको पार्टीमा त्यो एउटा वाइनको डब्बा साइडमा राख्नु भएको रहेछ, त्यही डब्बा बजाउने चक्करमा चाहिँ मेरो घडीको पिन फुस्केको थियो। सो त्यो पिन हाल्नु भन्दै म हिँडेको छु। घडी ब्रान्डेड भएको हुनाले चाहिँ जहाँ तहाँ नहाल्ने भएर घडीकै सपमा जानुपर्ने भएको हुनाले छ्यास्स त्यहाँ जाँदैछु गाइज। म यहाँदेखि केही अगाडि चाहिँ जानुपर्ने हुन्छ त्यो मेरो घडीको पिन हाल्न। जाँदाखेरि चाहिँ बाटोमा देख्न सक्नुहुन्छ यो बाटोमा देखेको यो दृश्य, अनि मानिसहरू देख्न सक्नुहुन्छ चहलपहल। अनि यतापट्टिको यो सबै सपहरू, यो चाहिँ मकाउकै ब्रान्डेड सपहरूको लाइन हो। यहाँनिर विभिन्न ब्रान्डका कपडाहरू, सुजहरू पाउँछ, आफ्नो ब्रान्डहरू छ यहाँनिर। यो चाहिँ त्यस्तो खालको एउटा यो लाइन हो गल्ली मकाउको। अनि यति बेला पानी परेको हुनाले मानिसहरू चाहिँ अलिक कमै छन्, र पनि यो यत्तिको चहलपहल पानी पर्दाखेरि पनि देख्न सकिन्छ यहाँनिर। यो ठाउँलाई चाहिँ मकाउको रुवा दा क्याम्फो भन्छ। सो मलाई प्रपरली उच्चारण गर्न आयो आएन, त्यही नै हो, रोवादा चाहिँ हो, त्यसपछि क्याम्फो हो कि क्याम्पो के चाहिँ यस्तै भन्छ गाइज। देख्न सक्नुहुन्छ यो गल्ली, यो गल्लीको कुना कुना हुँदै मेरो आजको डेस्टिनेसन टार्गेट र कामको कुरा चाहिँ घडीमा पिन हाल्नु हो। घडीमा पिन हाल्न हिँडिरहेको बेला छ्यास्स भ्लगिङ गरौँ भनेर चाहिँ यो उपल्लो गल्ली हुँदै मेरो घडीको त्यो एउटा ब्रान्डेड सपमा जाँदैछु। म तपाईँहरूलाई यो दृश्य देखाउँदै देखाउँदै अगाडि बढ्दै जाँदा मेरो घडी बनाउने ठाउँ पनि यतै कता हो जस्तो मलाई लागिरहेको छ, देख्न सक्नुहुन्छ। यो सप चाहिँ यही नै हो। म यहाँ गएर चाहिँ मेरो घडी रिपेयरिङ गर्न प्रोसेस गर्नेछु। फाइनल्ली मैले चाहिँ यो घडीको चाहिँ यो पिन टाइपको यहाँनिर एउटा यो खसेको थियो, यो चाहिँ त्यो सपमा पाएन। सो यसलाई चाहिँ रिपेयर गर्न सक्सेस भइएन चाहिँ आज चाहिँ। सो म चाहिँ अब यहाँदेखि कुनै लोकल सप खोज्दै जानेछु गाइज, मेरो यो घडी रिपेयरिङ गर्न। सो यो लोकल सपको खोजीमा अगाडि बढ्दै गर्दा तपाईँहरूलाई म पुनः फेरि देखेका यी दृश्य देखाउने छु। म एक्चुअली यति बेला रुवा द क्याम्पो हुँदै त्यहाँदेखि निस्किएर अगाडिपट्टिको यो सनमालो एरिया आएको छु। अब यो एरियामा पनि यस्तो खालको घडी रिपेयरिङ गर्ने नपाउन सक्छ रिपेयरिङ दोकान चाहिँ, तर पनि म खोज्नेछु र भयो भने बनाउने प्रयास हुनेछ। Excuse me. छ्यास्स यो सपमा एउटा पर्फ्युम सपिङ गरिवरी म यहाँदेखि अगाडि जानेछु। यहाँनिर एउटा घडीको रहेछ, यहाँ हाल्न मिल्छ। फाइनल्ली म चाहिँ त्यो सपमा चाहिँ घडीको त्यो पिन चेन्ज गर्न असफल भएँ, किनकि त्यहाँ पनि पाएन गाइज। यो यस्तै हुन्छ, यो महँगो र ब्रान्डेड वाचको चाहिँ सामान जहाँ तहाँ पाउँदैन। स्पेसल्ली जुन पसलमै त्यो घडी किनेको थिएँ मैले, त्यही पसलमा जाँदा पनि मैले नपाएको हुनाले चाहिँ म यति बेला मकाउकै गल्ली गल्ली मेरो त्यो एउटा घडीको पिन चाहिँ होइन, तर त्यो पिनमा अड्काउने त्योभन्दा अलिकति माथिपट्टिको एउटा सानो टुड्किलो फेर्न भन्दै म हिँडिराखेको छु गाइज। र म तपाईँहरूलाई यो दृश्यहरू पनि अवलोकन गराउँदै गराउँदै त हिँडेकै नै छु। मैले त्यो घडीको सामान नपाउँदासम्म आज म मकाउका यी विभिन्न गल्ली गल्ली घडी बनाउने दोकान खोज्दै खोज्दै हिँडिराख्नेछु र त्यसलाई फेर्न सकेँ भने फेर्नेछु। तर म्याक्सिमम् पसलहरूमा चाहिँ यसको यो टुकुरो पाउँदैन, यसमा चाहिँ लेदरको चेन हाल्नुपर्छ भनेर भनिरहेका छन् सबै पसलेवालाहरूले चाहिँ। त्यो लेदरको चेन हाल्नु चाहिँ महँगो पर्छ गाइज। सो त्यो महँगो चेन लेदरको हालेर यो घडी लगाउनुभन्दा बरु म चाहिँ अर्कै घडी किन्ने भन्ने पनि सोच छ मेरो। फाइनल्ली यो घडीलाई मैले आज बिदाई गर्नुपर्ने हुनसक्छ, किनकि म यति बेलासम्म घडीमा पिन हाल्न सकिरहेको छैन। सो यो मकाउको कुन चाहिँ गल्ली हो भन्ने पनि मलाई थाहा छैन। म अगाडि बढ्दै बढ्दै जाँदा कहाँ जाने भन्ने थाहा छैन यतिखेरसम्म। कुनै पनि यो साइडको गल्लीमा मैले मेरो घडी रिपेयरिङ गर्न सफल भइनँ। अब म रुममा जानु पर्यो भनेर मैले सोचेको, छ्यास्स मैले रुमको चाबी बिर्सेछु गाइज। अनि आज मलाई यस्तो ट्रबल भयो कि पानी परिरह, बाहिर जाडो छ, रुमदेखि निस्किएर म हिँड्न लागेको 2-2.5 घन्टा भयो। मेरो आज न के काम भयो। यो यात्रामा चाहिँ अवलोकन गर्दै गर्दै जाँदाखेरि विभिन्न दृश्यहरू अवलोकन त गरियो, तर यो आजभन्दा विगत 6-7 वर्ष पहिल्यैदेखि अवलोकन गर्दै गर्दै आएका यो दृश्यहरू आज म पुनः अवलोकन त गरेँ, तपाईँहरूलाई पनि यो दृश्यहरू अवलोकन गराएँ। यही नै भयो एउटा काम भनेको चाहिँ, अरू जुन काम गर्नुपर्ने भनेर हिँडेको त्यो काम चाहिँ भएन गाइज। सो अब चाबी बिर्सिसकेपछि चाहिँ के गरौँ त भन्ने कुरामा चाहिँ एउटा प्रश्न चिन्ह खडा भयो। अब प्रश्न चिन्ह खडा भइसकेपछि चाहिँ चाबी त चाहियो गाइज, ढोका त खोल्नु पर्यो। अनि अब रुममा चाहिँ कोही पनि हुनुहुन्न, अनि के गर्ने त भन्ने विषयमा चाहिँ सोद्धा हाम्रो एउटा बहिनी छिन्, केही किलोमिटर अगाडि काम गर्छिन्। अब त्यो बहिनीले काम गर्ने ठाउँमा जानेछु म र त्यो बहिनीसँग चाबी लिनेछु। चाबी लिइसकेपछि अनि बल्ल म चाहिँ घडीकै रिपेयरिङको लागि केही न केही अरू लोकल प्रयास गर्नेछु। किनकि लोकल प्रयास भन्नुको मतलब अब म चाहिँ यति बेलासम्म यो ब्रान्डेड घडी भनेर ब्रान्डेड सपमा मात्रै गएको थिएँ, अब म लोकल सपमा जानेछु गाइज। लोकल सपमा गएर यो टुकटुके सप हुँदै गइसकेपछि चाहिँ यहाँनिर मेरो घडी बन्ने सम्भावना हुन्छ, किनकि त्यस्तो खालको यो घडीकै दोकानमा विभिन्न घडीहरूको रिपेयरिङ हुन्छ र त्यहाँनिर चाहिँ डुप्लिकेट प्रोडक्ट हालेर भए पनि घडीलाई त रिपेयरिङ गर्नु पऱ्यो, केही समय घडी त हातमा लगाएर हिँड्नु पऱ्यो। सो that त्यही नै गर्नु पर्ला जस्तो खालको निर्णय चाहिँ मैले पर्सनल्ली गरेँ गाइज। त्यो हुनाले आजको मेरो रुट र यो यात्रा र तपाईँहरूलाई देखाइरहेका यो दृश्यहरू अवलोकन यात्रीको तर्फबाट तपाईँहरू कस्तो मानिराख्नु भएको छ, बिचमा यहाँसम्म आउनुभयो भने छ्यास्सै एउटा कमेन्ट गरिदिनु होला गाइज है त। म चाहिँ अलिकति अगाडि आइसकेको छु। म यहाँदेखि अलिकति अगाडि त्यहाँ एउटा बस नम्बर 17 लाग्छ। त्यो 17 नम्बर बस चढेर चाहिँ म बहिनी भएको ठाउँमा जानेछु गाइज। त्यहाँ गएर चाहिँ म चापी लिनेछु, त्यसपछि चाहिँ म ब्याक टु रुमतर्फ जाने भन्ने कुरा चाहिँ हो। तर आज म धेरै कामले निस्किरहेको छु र काम चाहिँ केही भइरहेको छैन, सोचे जस्तो केही भएको छैन गाइज। यतिखेरसम्मको यात्रा चाहिँ यात्रामै सीमित रहिरहेको छ, जुन चाहिँ म तपाईँलाई देखाइरहेको छु। पानी परिरहेको छ, सिमसिमे सिमसिमे हावा चलिरहेको छ, छाता उडिरह्यो, यहाँ देख्न सक्नुहुन्छ। यसरी यात्रा गरिराख्दा छ्यास्स छ्यास्स तपाईँहरूलाई म केही न केही दृश्यहरू देखाउने प्रयास मात्रै गरिरहेको छु। यो ठाउँ चाहिँ तपाईँलाई ठ्याक्कै भन्नुपर्दा मकाउको यो ताप्सेक भन्ने ठाउँदेखि अलिकति माथितिर ताप्सेकको स्विमिङ पुलनिरको नजिकै छु म। यहाँदेखि तल चाहिँ स्विमिङ पुल छ। अनि म यहाँनिर 17 नम्बर बस चढेर आज त्यो बहिनी भएको ठाउँमा गएर चाहिँ म चापी ल्याउनेछु गाइज। अनि त्यसपछि चाहिँ म टु बी कन्टिन्यू आजको यात्राहरू तपाईँहरूलाई देखाइरहनेछु। बस नम्बर 17 देख्न सक्नुहुन्छ, ऊ आइरहेको छ। अब म यो बसमा चढेर चाहिँ चापी लिन जानेछु गाइज। म चाहिँ यो बस नम्बर 17 देख्न सक्नुहुन्छ, यो बस नम्बर 17 देखि चाहिँ झरेर चाहिँ बहिनीले काम गर्ने ठाउँमा जाँदैछु चापी लिनको लागि। फाइनल्ली गाइज यो बिल्डिङभित्र गएर चाहिँ मैले चापी लिकेर बाहिर आइसकेको छु। छ्यास्स यो चापीले आज चाहिँ मलाई दुःख दियो गाइज, बिर्सेको हुनाले चाहिँ म कहाँबाट कहाँ आएर चाहिँ यो चापी लिनु पर्यो अहिले। अब चाहिँ म यहाँ फर्केर ब्याक टु अगाडि बढ्नेछु। यहाँदेखि चाहिँ पानी परि नै रहेको छ अहिलेसम्म। यहाँदेखि अगाडि चाहिँ म अब मेरो नेक्स्ट डेस्टिनेसन र टार्गेट भनेको चाहिँ मकाउको एउटा रेड मार्केट भन्ने ठाउँ रहेको छ, त्यहाँ जानेछु। त्यहाँ गइसकेपछि पुनः घडीकै रिपेयरिङको लागि म विभिन्न पसलहरू अवलोकन गर्नेछु। बन्यो भने बन्यो, बनेन भने नेक्स्ट प्लान क्रिएट गर्नेछु र त्यसपछि चाहिँ म रुममा जाने वातावरण होला जस्तो छ। आजको दिन चाहिँ सकिन्छ त्यसपछि गाइज। गाइज फाइनल्ली म चाहिँ बसदेखि झरिसकेको छु। रेड मार्केट आउने मेरो यो योजना अन्तर्गत म चाहिँ रेड मार्केटको नजिकै आइसकेको छु आउन चाहिँ। तर यहाँनिर बसदेखि झरिसकेपछि बेलुका के खाने त, अब बेलुका खानेकुराको पनि व्यवस्था हुनु पऱ्यो। त्यो हिसाबले चाहिँ म यहाँनिर एउटा मासु किन्ने ठाउँमा आएको छु, फ्रोजन मासु पाउने ठाउँ, सिसिके भन्छ यसलाई मकाउमा। सिसिके फ्रोजन फुड लेखेको छ यो सपको नाम चाहिँ। सो म यहाँदेखि चाहिँ आज कुखुराको पाङ्रा किनेर बेलुकाको तयारी गर्नेछु गाइस। त्यसपछि चाहिँ म रेड मार्केट मेरो सेकेन्ड डेस्टिनेसन र टार्गेटको लागि जानेछु। देख्न सक्नुहुन्छ यो चाहिँ सिसिके हो, सिसिके फ्रोजन फुड लेखेको छ। यो चाहिँ मकाउको ताप्सेक नजिकै ललिमियो गार्डनको पछाडि रहेको यो बस स्टपदेखि थोरै अगाडि रहेको छ यो सिसिके फ्रोजन सप। यहाँनिर चाहिँ क्वालिटीवाला मासु चाहिँ पाउँछ यो सिसिके भन्ने ठाउँमा चाहिँ। मकाउको यो फ्रोजन सप मध्येको स्पेसल फ्रोजन सप हो। यहाँनिर मलाई चाहिएको भनेको चाहिँ कुखुराको पाङ्रा हो। कुखुराको पाङ्रा यहाँनिर गाइस देख्न सक्नुहुन्छ, यो नै हुनसक्छ, यो लानुपर्ने हुन्छ आज। Yes, I think yes. Finally मैले चाहिँ बेलुकाको लागि लेखिसकेको छु। अब चाहिँ म यहाँदेखि चाहिँ अब रेड मार्केट जानेछु। रेड मार्केट चाहिँ मेरो नेक्स्ट काम छ, त्यो काम बन्छ बन्दैन, काम एकतर्फसँग केही बनिरहेको छैन, सबै बिग्रिरहेछ। Let's try. Finally म चाहिँ रेड मार्केट आइसकेको देख्न सक्नुहुन्छ। यो चाहिँ मकाउको हाट बजार। यहाँनिर सागसब्जी, मासु आदि इत्यादि फलफुल सम्पूर्ण पाउने ठाउँ हो यो मकाउको। अनि यहाँनिर चाहिँ एउटा घडी बनाउने पनि ठाउँ छ। त्यो घडी बनाउने लोकल ठाउँमा जान्छु म। त्यहाँ चाहिँ यो यहाँको स्थानीय घडी रिपेयरिङ पसल हो। त्यो पसलमा सम्भवतः मेरो घडीको आज रिपेयरिङ होला भन्ने मैले सोचिरहेको छु। त्यसै कारणले चाहिँ म त्यहाँ जाँदैछु गाइज। यो दृश्य देख्न सक्नुहुन्छ, यो पानी परिरहेको छ गाइज, जाडो छ। यहाँनिर हाट बजारमा यसरी यहाँनिर मासुहरू बनाएर सुकाएर बेच्न राखेको छ। यो सुकुटी हो गाइज, देख्न सक्नुहुन्छ, सुकुटी टाइपको मासु यहाँनिर यसरी बेच्न राखिएको छ। अनि यहाँनिर यो फलफुल पसलहरू, के अरे यो के भन्छ, फलफुल होइन सागसब्जी सागसब्जी फलफुल सबै यो पसलहरू देख्न सक्नुहुन्छ यहाँ। यस्तो मजाले यहाँनिर चाहिँ सेट गरेर राखिएको छ। म चाहिँ यति बेला तपाईँलाई यो दृश्य देखाउँदै देखाउँदै घडीको यो पिन हाल्ने ठाउँ खोज्दै हिँडिरहेको छु गाइस। यहाँनिर यतै गल्लीबाट एउटा छिर्ने हो, त्यहाँबाट छिरिसकेपछि यहाँबाट भेटेँ म। अब यो छाता बन्द गर्छु, म छाता ओढेको छु। यहाँबाट भित्र छिरिसकेपछि चाहिँ यहाँ घडी बनाउने ठाउँ छ गाइज। पसलमा पनि मैले चाहिँ यो घडीको पिन चेन्ज गर्न सफल भएन गाइज, यहाँनिर पाइएन। सो मेरो घडीको यो एउटा पिन होइन, एउटा सानो टुकुरो हो, यो चाहिँ चाहिएको थियो। त्यो टुकुरो हराएको हुनाले चाहिँ यो टुकुरो मकाउमा कहीँ पनि पाइएन गाइज। देख्न सक्नुहुन्छ यस्तो खालको स्थानीय बजारको लोकल मार्केटमा आएर घडीकै ट्याक्के टुक्केवाला दोकानमा पनि मैले पाइनँ गाइज। आज सोचेको काम खासै नभए पनि भ्लग चाहिँ बनाइयो। फाइनल्ली पानीवाला छातावाला भ्लग चाहिँ आज बन्यो। सो अब चाहिँ रुममा जानुपर्छ। रुममा गएर ट्याक्क लाएर चाहिँ छ्याप्प यो पाङ्रा बनाउनु पर्छ र पाङ्रा र भात खानुपर्छ। अब just for random something for you भन्ने मात्रै हो, मिलाएर बुझ्नु होला। यो चाहिँ मकाउको यो भित्री गल्ली हेर्न सक्नुहुन्छ, छोटा सहर, छोटा छोटा गल्ली। अब म चाहिँ यहाँनिर एउटा, अब कहाँ जाउँ म? अब म एउटा सब्जी पसलमा जान्छु। अनि सब्जी पसलमा गएर हल्का त्यहाँनिर चाहिँ टमाटर, प्याज, धनियाँ, अदुवा, लसुन आदि इत्यादि किन्नुपर्ने हुन्छ यो कुखुराको पाङ्राको लागि। मकाउको सब्जी पसल देख्न सक्नुहुन्छ। म सब्जी पसलमा आएको छु। अब हामी चाहिँ यहीँदेखि सागसब्जीहरू, टमाटर, अदुवा, लसुन, प्याज किन्नुपर्ने हुन्छ। सक्नुहुन्छ मैले चाहिँ यहाँनिर पाङ्रा लिएँ, टमाटर, प्याज, अनि यो चाहिँ मकै, हरियो मकै, अनि लसुनहरू आदि इत्यादिहरू चाहिँ बोकेर म चाहिँ अब रुम जाँदैछु। देख्न सक्नुहुन्छ यहाँनिर एउटा जापान 250 रहेको छ, 250 जापान। अनि यहाँनिर पनि मलाई काम छ, म छ्यास्स यहाँ पस्नेछु गाइस। अनि यहाँको काम सकेर चाहिँ अब आज म रुममा जानेछु। उयो अग्लो बिल्डिङको ठ्याक्कै पछाडिपट्टिको तलको सानो सानो झुत्रे पुरानो बिल्डिङ चाहिँ हाम्रो रुम रहेको छ। सो आजको भ्लग चाहिँ गाइज यति नै रह्यो। So thank you so much for watching this vlog guys. यति नै भन्न चाहन्छु। अब अरू अरू भ्लगमा फेरि भेटौँला, फेरि यस्तै यस्तै भ्लगहरू बनाउँला। आजको लागि यति नै भयो है त गाइज। ल सी you.